साथीहरूलाई नमस्ते, स्वागत छ तपाईहरुको PKB helpful क्लासेसमा। यसअघिको भिडियोमा हामी समूहको केही सूत्रहरू पढेका थिए। आज हामी समूहको केही शाब्दिक समस्याहरू लिएर आएका छौँ। यो एक्सर्साइज नम्बर 1.1 हो, सेट क्वेश्चन नम्बर 2 को क। यहाँ भेन डायग्राम दिएछ। यहाँ के दिएको छ? यहाँ दिएछ भेन डायग्राम। यहाँ छ M, यहाँ छ E। Number of M intersection E 60 दिएको छ, ओन्ली नम्बर अफ E 30 दिएको छ, ओन्ली नम्बर अफ M 20 दिएको छ र number of M union E को कम्प्लिमेन्ट कति दिएछ? 15 दिएको छ। यहाँ क्वेश्चन नम्बर 2 को कमा के सोधिरहेछ? Only number of M, only number of M। त्यसमा ओन्ली नम्बर अफ M कति छ? 20 छ, यो 20 भयो। फेरि 2 को खमा के सोधिरहेको छ? ओन्ली नम्बर अफ E। त ओन्ली नम्बर अफ E बराबर कति दिएको छ? 30। त यहाँ कति भयो? 30 भयो। अब 2 को गमा के सोधिरहेछ? नम्बर अफ M। त नम्बर अफ M बराबर के हुन्छ? त नम्बर अफ M बराबर only number of M plus number of M intersection E हुन्छ। Number of M intersection E। त ओन्ली नम्बर अफ M कति दिएछ? 20 छ plus number of M intersection E कति छ? 60 छ। त 60 या 20 80 भयो। अब 2 को घमा के सोधिरहेछ? नम्बर अफ E। त number of E equal to के हुन्छ? Only number of E, only number of E plus number of M intersection E। त ओन्ली नम्बर अफ E कति दिएछ? 30 दिएको छ। त 30 plus number of M intersection E कति छ? 60। त 60 30 90 भयो। अब के सोधिरहेछ? Number of M union E। Number of अङ्गमा के सोधिरहेछ? Number of M union E, number of M union E। त number of M union E को सूत्र के हुन्छ? Number of M union E बराबर number of M plus number of E minus number of M union E को M, number of M union E equal to number of M plus number of E minus number of M intersection E। त नम्बर अफ M कति छ? नम्बर अफ M 80 दिएको छ प्लस नम्बर अफ E कति छ? 90 minus number of M intersection E कति छ? 60। त कति भयो? एक सौ नौ आठ सत्र, 170 माइनस 60 बराबर कति भयो? 110। ल मैले अब मेटाएँ। अब चमा के सोधिरहेछ? 2 को चमा के सोधिरहेछ? Number of M intersection E, number of M intersection E बराबर कति छ? एम इन्टरसेक्सन ई 60 छ, त 60 भयो। अब छमा 2 को छमा के सोधिरहेछ? Number of M union E को कम्प्लिमेन्ट बराबर 15 दिएको छ, त 15 भयो। अब के सोधिरहेछ? नम्बर अफ you, जमा के सोधिरहेछ? नम्बर अफ you. त number of U equal to के हुन्छ? Number of U equal to only number of M, only number of M plus only number of E plus number of M intersection E plus number of M union E को कम्प्लिमेन्ट।
त only number of E M कति छ? 20 plus only number of E कति दिएछ? 30 plus number of M intersection E कति छ? 60 plus number of M union E को कम्प्लिमेन्ट बराबर कति छ? 15। यो कति भयो? 30 20 50, 6 5 11, 110 त 125 एन्सर। ल, क्वेश्चन नम्बर 2 को सबै प्रश्नहरू सोल्भ भयो। अब क्वेश्चन नम्बर, ल मैले मेटाएँ। अब क्वेश्चन नम्बर 3 को क, क्वेश्चन नम्बर 3 को क को हेयर। 3 कमा के भनिरहेछ भने number of U equal to कति दिएछ? Number of U equal to 200, only number of M equal to कति दिएको छ? Only number of M equal to 2x, only number of E equal to, only number of E equal to कति दिएको छ? 3x। Number of M union M union E equal to कति दिएको छ? 60। त्यसपछि नम्बर अफ एम युनियन ई को कम्प्लिमेन्ट बराबर कति दिएको छ? 40। के सोधिरहेछ? एक्स को मान पत्ता लगाउनको लागि भनिरहेको छ। त्यहाँ क्वेसनमा के यो मिस्टेक गलत दिएको छ। यहाँ एम युनियन ई को एम युनियन ई हुँदैन, यहाँ हुन्छ number of M intersection E। Job am intersection ई हुन्छ तब गएर के हुन्छ? बुकको एन्सर मिल्छ। यो हुँदैन, number of M union E यो हुँदैन। अब हामीलाई थाहा छ कि we know that, थाहा छ कि number of U is equal to only number of M plus only number of E plus number of M intersection E plus number of M union E को कम्प्लिमेन्ट। त यहाँ नम्बर अफ you कति दिएको छ? 200 बराबर ओन्ली नम्बर अफ एम कति छ? 2x plus only number of E कति दिएको छ? 3x plus number of M intersection E कति दिएको छ? 60 plus number of M union E को कम्प्लिमेन्ट बराबर कति दिएछ? 40। यो हुन्छ 200 इक्वल टु 3x अनि 2x 5x plus 6 60 40 100। त यो प्लस यतापट्टि आयो भने के गर्छ? माइनस माइनस 200 माइनस 100 इक्वल टु के हुन्छ? 5x। त 5x equal to के हुन्छ? 100। देयरफोर एक्स इक्वल टु के हुन्छ? 100 बाई 5। एक्स को मान के हुन्छ? 20। एक्स को मान के हुन्छ? 20 आयो। एक्स को मान कति आयो? 20। एक्स को मान कति हुन्छ? 20 हुन्छ। ल मैले यो पनि मेटाएँ। अब आयो 3 को ख, 3 को ख, 3 को ख को हेयरमा के भनिरहेछ? Number of U equal to दिएछ, number of U equal to दिएछ 2, number of U equal to 350 number of A equal to दिएछ 200, number of A equal to कति दिएछ? 200 plus number of B equal to कति दिएछ? Number of B equal to दिएछ 220 number of A intersection B equal to कति दिएको छ? Number of A intersection B बराबर दिएछ 120। अनि के सोधिरहेछ भने number of A union B, number of A union B बराबर वाट। अर्को चाहिँ के सोधिरहेछ? Number of A union B को कम्प्लिमेन्ट बराबर वाट। त we know that, हामीलाई थाहा छ कि we know that number of U equal to के हुन्छ? Number of A plus number of B। Number of U equal to कति दिएछ?
Number of U is equal to 350, number of A is equal to 200, number of B is equal to 220, number of A intersection B 120, number of A union B के सोधिरहेछ? Number of A union B is equal to what? अर्को चाहिँ के सोधिरहेछ? Number of A union B को complement, number of A union B को complement is equal to what? We know that हामीलाई थाहा छ कि number of A union B is equal to number of A plus number of B minus number of A intersection B। त नम्बर अफ ए कति दिएछ? 200 आ प्लस नम्बर अफ बी कति दिएछ? 220 आ minus number of A intersection B। त number of A intersection B 120 दिएको छ। त 200 आ प्लस यो 120 गयो भने यो 100 बाँच्छ, 300। त कति भयो? 300। Number of A union B कति आयो? 300। अब के सोधिरहेछ भने number of A union B को number of A union B को कम्प्लिमेन्ट बराबर number of U minus number of A union B। Number of U कति दिएछ? 350 minus number of A union B कति आएछ? 300। त यो 300 के गर्नुपर्छ? माइनस बराबर कति बच्यो? 50 एन्सर। ल क्वेश्चन नम्बर 3 को ख पनि सोल्भ भयो। ल मैले मेटाएँ। अब क्वेश्चन नम्बर 3 को ग, क्वेश्चन नम्बर 3 को ग को हेरमा के भनिरहेछ? Number of A equal to कति दिएछ? नम्बर अफ ए बराबर दिएछ 35 आ number of A complement equal to कति दिएछ? 25। आ के सोधिरहेछ निकाल्नलाई? Number of U, number of U equal to what? त we know that हामीलाई थाहा छ कि number of A equal to 35, number of A complement बराबर 25, नम्बर अफ you निकाल्न equal to what? We know that हामीलाई थाहा छ कि नम्बर अफ ए को कम्प्लिमेन्ट बराबर number of U minus number of के रे ए हुन्छ। त नम्बर अफ ए को कम्प्लिमेन्ट बराबर 25 दिएको छ, त 25 बराबर number of U minus number of A कति छ? 35। त 35 ओआर त 25 यता माइनस छ भने उता माइनस छ भने यता आयो भने के हुन्छ? प्लस हुन्छ। त 25 प्लस 35 बराबर number of U, therefore number of U equal to कति भयो? 5 0 3 2 5 1 6 60 एन्सर। र प्रश्न नम्बर 3 को ग पनि सोल्भ भयो। ल मेटाए। अब प्रश्न नम्बर 3 को घ, प्रश्न नम्बर 3 को घ को हेरमा यहाँ के भनिरहेछ? दुईवटा समूह पी र क्यू मध्ये पीमा 40 वटा, नम्बर अफ पी कति दिएछ? 40। अनि के भनिरहेछ? पी युनियन क्यूमा 60 वटा, त number of P union Q equal to कति छ? 60 वटा। त्यसपछि नम्बर अफ पी इन्टरसेक्सन क्यूमा 10 वटा, नम्बर अफ पी इन्टरसेक्सन क्यूमा कति? 10 वटा छ भने सदस्यवटा पी इन्टरसेक्सन क्यूमा 10 वटा सदस्य छन् भने न समूह क्यूमा जम्मा कति? त number of Q equal to what? We know that number of P union Q equal to हुन्छ number of P plus number of Q minus number of P intersection Q। त number of P union Q कति दिएछ? 60। त OR 60 equal to number of P कति छ? 40 आ प्लस नम्बर अफ क्यू निकाल्नलाई भनिरहेछ minus number of P intersection Q कति छ? 10। यो कति हुन्छ? OR 60 equal to 40बाट 10 गयो भने 30 प्लस नम्बर अफ क्यू। त OR 60 minus 30 बराबर नम्बर अफ क्यू। त therefore number of Q equal to कति हुन्छ? 30 एन्सर। यो पनि भयो। प्रश्न नम्बर 3 को घ पनि सोल्भ भयो। ल मैले मेटाएँ। अब प्रश्न नम्बर 4 को कमा के भनिरहेछ?
कुनै विद्यालयको 180 जना विद्यार्थीमा गरिएको सर्वेक्षण अनुसार 45 जनाले नेपाली मात्र, यहाँ के भनिरहेछ, 45 जनाले नेपाली मात्र र 60 जनाले अङ्ग्रेजी मात्र मन पराउँछ, तर 15 जनाले कुनै पनि विषय मन पराउँदैन। त्यसका आधारमा तल सोधिएका प्रश्नको उत्तर दिनुहोस्। माथिको तथ्याङ्कलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। त्यहाँ सबभन्दा पहिला के कुन चित्र, भेन डायग्राम बनाउनु पर्छ। Venn diagram. Venn diagram यहाँ के भनिरहेछ, 45 जना नेपाली मात्र, नेपाली मात्र कति जनाले मन पराएछ, 45 जनाले, अनि 60 जनाले अङ्ग्रेजी मात्र, 60 जनाले इङ्ग्लिस कति जनाले मन पराएछ मात्र 60 जनाले, अनि तर 15 जनाले कुनै पनि विषय मन पराउँदैन, कुनै पनि विषय मन नपराउने 15 जनाले छन्। अब के सोधिरहेछ, दुवै विषय मन पराउने विद्यार्थी सङ्ख्या। त दुवै विषय मन पराउने विद्यार्थी सङ्ख्यालाई के मान्यो, यहाँ एक्स मानियो। दुवै विषय मन पराउने विद्यार्थी सङ्ख्या के मानियो, यहाँ एक्स मानियो। त्यहाँ मानौ number of A sorry number of N intersection is equal to x, कति मान्यो, एक्स। अर्को के सोधिरहेछ यसमा, कम्तीमा पनि एउटा विषय, कम्तीमा एउटा विषय मन पराउने बराबर number of A union B equal to what, number of के सोधिरहेछ, ए युनियन बी। यहाँ number of N intersection equal to x मानिएको छ, कम्तीमा एउटा मन पराउने number of A union B सोधिरहेको छ। लेख्नुपर्छ दिएको यो भेन चित्र हो, दिएको भेन चित्रबाट टोटल 180 जना विद्यार्थी छन्, त 180 equal to 45 plus x plus 60 plus 15 OR 180 equal to यो कति हुन्छ, 5 अनि 6 4 10, 105 प्लस एक्स प्लस 15 OR 180 equal to 105 15 120 plus x OR 180 या माइनस 120 इक्वल टु के हुन्छ, एक्स। त देयरफोर एक्स इक्वल टु कति हुन्छ, 60। एक्स को मान कति आयो, 60। दुवै विषय मन पराउने विद्यार्थी सङ्ख्या कति रहेछन्, 60। त्यहाँ कति हुन्छ, यहाँ 60। यहाँ टोटल 100 कतिजना रहेछ विद्यार्थी, 180 जना। अब के सोधिरहेछ, number of A union B, number of के सोधिरहेछ, A union B, union E equal to के हुन्छ, number of A, number of sorry number of N union equal to हुन्छ only number of A, number of N union, number of N union equal to number of N plus number of E minus number of N intersection E। त्यहाँ हेर्नुपर्छ त नम्बर अफ एन कति भइहाल्छ, यो नम्बर अफ एन को मान यहाँ कति भइहाल्छ, 5 अनि 6 4 10, त 5 6 4 10 105 कति हुन्छ, 105 5 6 4 10 यो हुन्छ 105 प्लस नम्बर अफ ई कति हुन्छ, 120, 120 plus number minus number of N intersection E कति छ, 60, कति छ, 60। यो 105 अनि 120 त 1 1 225 माइनस के अरे 60 त बराबर कति हुन्छ यो 15 0 गयो 5 अनि यो 12बाट 6 गयो 6, 165। कति आयो? 165। ल प्रश्न नम्बर 4 पनि त्यो यो कम्तीमा एउटा विषय मन पराउने बराबर कति भयो? 165। ल प्रश्न नम्बर 4 पनि सोल्भ भयो। अब प्रश्न नम्बर 5 को कमा 5 को क को हेरमा के भनिरहेछ भने एउटा समुदायका 900 जना मानिसमा गरिएको सर्वेक्षण अनुसार 525 जना मधुपर्क र 445 जना युवा मञ्च पढ्ने रहेछन्, तर 75 जनाले कुनै पनि पत्र पत्रिका पढ्ने रहेछन् भने त्यसको आधारमा तल सोधिएको प्रश्नको उत्तर दिनुहोस्। कमा के भनिरहेछ, माथि तथ्याङ्कलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। त सबभन्दा पहिला के गर्नुपर्छ? भेन चित्रमा प्रस्तुत गर्नुपर्छ। टोटल कति छ? 900 जना विद्यार्थी, 900 जना। के भनिरहेछ भने 525 जना मधुपूर्वक, त यहाँ मान लो नम्बर अफ सरी यो के भयो एम, अनि र 400 युवा मञ्च, त यो के भयो Y. Number of M intersection Y equal to के छ रे? एक्स। के मानेको यहाँ? एक्स। यहाँ के दिएछ? 525 जनाले मधुपर्क मन पराएछ, मधुपर्क र 450 जनाले युवा मञ्च पढ्ने रहेछन्। यो 525 माइनस के हुन्छ? 525 माइनस के हुन्छ? एक्स। अनि यो के हुन्छ? 450 माइनस एक्स। अनि के भनिरहेछ? 75 जनाले कुनै पनि पत्र पत्रिका पढ्ने रहेन छैन। अब 75 जनाले छ जुन कुनै पनि पत्रिका पढ्दैन भने नम्बर अफ एम युनियन ई को कम्प्लिमेन्ट बराबर कति दिएछ त? यहाँ 75। यहाँ के एउटा मात्र पत्रिका पढ्ने, त यहाँ सोधिरहेछ एउटा मात्र पत्रिका पढ्ने, एउटा मात्र पत्रिका पढ्नेलाई के रे त ओन्ली नम्बर अफ मात्र है, एउटा मात्र पत्रिका, एउटा मात्र पत्रिका पढ्ने को संख्या बराबर number of only number of M plus only number of Y equal to what, यो सोधिरहेछ। अब दिएको भेन चित्रबाट, दिएको भेन चित्रबाट 900 इक्वल टु के हुन्छ? 525 minus x plus x plus 450 minus x plus के रे 75। ओआर यो के हुन्छ? 900 बराबर यो माइनस प्लस कटिहाल्छ, 525 अनि 450 कति हुन्छ? 5 4 975, यो कति हुन्छ? 975 माइनस एक्स प्लस 75 ओआर। अब यो हुन्छ कति? 900 बराबर 5 5 5 10 के 5 5 0 7 7 14 1 15 को 5 1050, 1000 कति? 50 माइनस एक्स। त ओआर X is equal to के हुन्छ? 1050 माइनस 900। त देयरफोर x को मान कति आयो? X is equal to कति हुन्छ? 150। त दुवै विषय मन पराउने विद्यार्थीको सङ्ख्या कति छ यहाँ? 150। कति छ? 150। अब के सोधिरहेछ भने एउटा मात्र पढ्ने विद्यार्थी, एउटा मात्र पढ्ने के भनिरहेछ? एउटा मात्र पत्रिका पढ्नेको सङ्ख्या कति रहेछ? त्यहाँ के भनिरहेछ, के दिएछ? Only number of M plus only number of Y भनिरहेछ। पत्रिका पढ्नेको सङ्ख्या कति हुन्छ? 675। एउटा मात्र पत्रिका पढ्नेको सङ्ख्या कति के हुन्छ? Only number of M plus only number of Y बराबर 675। र दुवै यहाँ के भनिरहेछ? दुवै पत्रिका पढ्नेको सङ्ख्या कति आएछ? 150। ल मैले अब राखेँ।